2007 साल वैशाख 7 गते बुधबार मध्यरातमा म जन्मिएको थिएँ रे। बाले मलाई राति 10 बजेर 10 मिनट जाँदा हो कि 10 बज्नलाई 10 मिनट बाँकी छँदा तिमी जन्मिएका थियौ बाबु भन्नुभयो जस्तो लाग्छ। जे होस्, जति बजेर जति मिनट जाँदा जन्मिएको भए पनि म जन्मिएको त पक्कै रहेछु नि। नत्र ऐना अगाडि उभिँदा मैले आफ्नो आकृति कहाँबाट देख्न पाउँथेँ, न यसरी आफ्नो जीवनी आफैले लेख्न नै पाउँथेँ। यति सुन्दर धरतीमा यसरी जन्म लिन पाएकोमा आमा लक्ष्मीदेवी, बा रामकृष्णलाल, हजुरबा बेखालाल र हजुरआमा ओजेली देवी लगायत सम्पूर्ण पुर्खाहरूप्रति सदा कृतज्ञ छु। जय होस् सबैको। म जन्मिएपछि मलाई कसले के के गरेर हुर्काए बढाए खासै सम्झना छैन, तर 4-5 वर्षको छँदाको केही दृश्य चाहिँ चलचित्र भवनमा गएर हेरेको राम्रो चलचित्रको दृश्य चाहिँ सधैँ आँखा अगाडि नाचिरहेका हुन्छन्। भान्सामा हजुरबा, बा, म एउटै लाइनमा आआफ्नो पिर्कामा बसेर खाना खान्थ्यौँ। खाना खानु अघि हजुरबाले पितृलाई खाना चढाउने अर्थात् औसानी दिने गर्नुहुन्थ्यो। औसानीको काम सकेर हजुरबाले पहिलो घाँस मुखमा नहालुन्जेलसम्म कसैले पनि घाँस मुखमा हाल्नु हुँदैन है भनेर हजुरआमाले हामीलाई सधैँ सजग गराइराख्नुहुन्थ्यो। नानी फुपू उमालक्ष्मी श्रेष्ठले मलाई काखमा राखेर भात खुवाउँदा कहिलेकाहीँ मेरो मुखमा वरिपरि गालागालासम्म दाल भात लाग्थ्यो। यसरी दाल भात मुखमा लतिँदा मलाई एकदम सिकसिक लाग्थ्यो अनि खाना सकेपछि फुपूले चुढाइदिएर रुमालले मुख पुसिदिँदा सन्चो लाग्थ्यो। मैले खाना नसिद्ध्याउन्जेल भर्याङको माथिल्लो खुड्किलोमा बसेर बा मलाई बोकेर लैजान कुरिरहनुहुन्थ्यो। म छुटिसकेपछि दौडिएर बाको पिठ्यौमा भुइँ चढेर तलको कोठामा जान्थेँ। एक दिन त्यसो गर्दा बाले मलाई आफ्नो पिठ्यौमा बिस्तारै भुइँमा खसालिदिएर म सँगै सँगै फुर्किएर नाच्नु भएको थियो। राजा त्रिभुवनको निधन हुँदा राजाको शवयात्रा हेर्न नानी मखन टोलकी माइजू बजै चण्डिका श्रेष्ठले आलो पालो गरी मलाई बोकेर लैजानु भएको थियो। नानी फुपूले मलाई लहेर ऊ ऊ भन्दै देखाउनु भएको थियो। बेला बेलामा मैले रोएर दुःख दिन्थेँ। यसलाई रुन्चे लाग्यो भन्दै गाईको गहुँत पिना र हरियो दुबोले एकपल्ट नुहाइदिनु पर्यो भनेर नानी फुपूले खोलामा लगेर मलाई नुहाइदिनु भएको थियो। बा, हजुरबा, हजुरआमा, फुपूहरू सबैले मलाई खुवाएर न्यानो लुगा लगाइदिएर बोकेर मुहाई खाएर भरपुर माया दिनुभयो। त्यसैले म हुर्किरहँदा मेरो वरिपरि कोही एकजनाको अनुपस्थिति पनि थियो भन्ने मलाई रत्तिभरि पनि अन्दाज थिएन। हाँसोखुसी सबैको माया र हेरविचार पर्याप्त थियो मेरो लागि। तर एक दिन कसैले मलाई त्यो मदन बिचरा टुरो छ, यसले 6 महिना पनि राम्ररी आमाको दुध खान पाएको छैन भनेको सुन्दा के भनेको के भनेको जस्तो लाग्थ्यो। संसारमा आमा भन्ने चिज पनि हुन्छ भन्ने कुराको त मलाई ज्ञान नै थिएन। के हो आमा? कस्तो हुन्छ आमा? कसलाई भनिन्छ आमा? कुन अदृश्य चिजको नाम हो आमा? आफ्ना उमेरका केटाकेटीसँग खेल्दा, लड्दा, ठोकिँदा, चोट लाग्दा अरूहरूले ऐया आमा भनेको सुनेर म पनि ठोकिँदा चोट लाग्दा ऐया आमा भन्ने गर्थेँ। ऐया आमा भन्ने एउटै शब्द जस्तो लाग्थ्यो। दुखेर चोट लागेर अनायास निस्किने ऐया भन्ने शब्दसँगै बोलिने आमा भन्ने शब्द घाउमा लगाउने मलम हो, अलौकिक सहारा हो, आफूलाई संसार देखाउने भगवान हो भनेर मलाई थाहै थिएन। अरू बच्चाहरूले आमा भनेर रुँदा है बाबा के भयो तिमीलाई, कसले के गर्यो मेरो बाबालाई भनेर गालामा मही खाँदै बोकेर लगेको देखेपछि मेरो मनमा बिस्तारै मेरी आमा खै त भन्ने प्रश्न पलाउन थाल्यो। कसै कसैले मलाई देखाउँदै भनेको सुन्थे, यो बच्चा आमा टोकुवा हो। त्यति बेला अचम्म लाग्थ्यो, किन यस्तो भनेको होला? मैले कसैलाई टोकेको छैन, जसलाई मैले कहिल्यै देखेको छैन, सायद देखेकै भए पनि चिनेकै छैन, उसलाई मैले किन टोक्नु, के कारणले टोक्नु? कता कता मलाई बिना गल्ती दोष लगाएको महसुस हुन्थ्यो। म धेरै खेलेर वा चकचक गरेर उपद्रो गरेको बेला मान्छेहरू भन्थे, यो आमा नभएको बच्चाले सम्हाल्न गाह्रो हुन्छ। त्यति बेला के भनेको होला जस्तो लाग्थ्यो। हाम्रो परिवारमा एकजना अर्की सदस्य पनि हुनुहुन्थ्यो, उज्याली अनि गोरी, अलिकति कडा जस्तो देखिए पनि मलाई अत्यन्त माया गर्ने ममतामयी महिला, जसलाई देखेर बा भन्नुहुन्थ्यो, ला छोरा, यो साँचो आमालाई देखु त। कहिलेकाहीँ अराउनुहुन्थ्यो, छोरा माथि गएर आमालाई तल बाले बोलाउनु भयो, छिटो तल आउनुहोस् भनेर, आइज जा। बाको दोस्रो बिहे भइसकेको रहेछ। आमा दोस्रो होस् वा तेस्रो, मेरो लागि फरक लाग्दैनथ्यो। केवल मलाई माया गरिदिए पुग्थ्यो। मलाई चाहिएको माया दोस्रो आमाबाट पर्याप्त पाएको थिएँ। घर बाहिर कतै जाँदा उहाँ मलाई सँगै लिएर जानुहुन्थ्यो। न्यु रोडमा उहाँको माइती थियो, बेला बेला त्यहाँ पनि लैजानुहुन्थ्यो। आमाको माइतीमा मामाहरूले पनि मलाई भान्जा भनेर माया गर्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, मिठाईहरू दिनुहुन्थ्यो। न्यु रोडको मामा घरबाट एक दिन त्यस्तो खबर आयो, जुन खबर सुनेर बा, हजुरबा, फुपूहरू सबै स्तब्ध भए। आमा बित्नुभयो भनेर खबर आएको रहेछ। बा, हजुरबाहरू छटपटाइरहनु भएको थियो, तर मलाई केही असर नै परेको थिएन, किनभने मलाई त्यति बेलासम्म मृत्युबारे केही ज्ञानै थिएन।
त्यसै बेला एकजनाले मलाई तिम्रो दुइटै आमा तिम्रो भोलि पर्सि तिम्रो बिहेको बेलामा केराउ लिएर आउँछन् भनेर सुनायो। त्यो सुन्दा मलाई अलिकति होला होला जस्तो पनि लाग्यो। फेरि मनमा प्रश्न उठ्यो, मेरो बिहेमा केराउको के काम? आमाहरूले केराउ किन ल्याउने होला? के हो के हो? म केही बुझ्दिनथेँ, बुझ्न खोज्दिनथेँ पनि। केही महिनापछि एक दिन फेरि घरमा चहलपहल देखियो। कोठामा कोही पात गाँच्दै थिए, कोही मरिमरि हाँस्दै थिए, कोही काजु पेस्ता नरिवल मसलाको पोका बनाउँदै थिए। बाको तेस्रो बिहेको तयारी भइरहेको रहेछ। एक दुई दिनपछि हामी सबै परिवार टेकु स्थित पचली भैरवका मन्दिर परिसरमा थियौँ। म पनि छेउमा उभिएर बाको बिहे कसरी गर्छन् भनेर बडो उत्सुकताका साथ हेर्दै थिएँ। त्यहाँको दृश्य देखेर सबै हाँस्दै थिए। बाले तेस्रो आमासँग बिहे गर्ने होला भन्ठानेको थिएँ। बाले त दुलैको सट्टामा कपडाबाट बनाइएको सानो पुतलीको घाँटीमा पो स्वयम्वरको सानो माला लगाइदिनु भयो। फेरि त्यो पुतलीको हातबाट पनि फुलको माला समात्न लगाएर बालाई 3 पल्ट घुमाएर बाको घाँटीमा माला लगाउन लगाइयो र बाको खुट्टामा ढोग्न लगाइयो। मेरो नजिकै उभिएर फुपूहरू कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, हाम्रो दाइलाई दुईपल्ट बिहे गर्दा पनि दुवै भाउजू नबाँचेको हुनाले तेस्रोपल्ट फेरि यस्तो घटना नदोहोरियोस् भनेर ज्योतिषीको सल्लाह अनुसार तेस्रो बिहे गर्नु अघि पुतलीसँग नै बिहे गराएको, ताकि तेस्रो बिहे पनि खेर नजाने रहेछ भनेर पुतलीसँगको बिहे खेर जाओस्। त्यही भएर पुतलीसँग पनि पुरा नियमपूर्वकै बिहे गराए। मैले पनि बुझे जस्तो गरी ए भनेर टाउको हल्लाएँ। पुतलीसँगको बिहे सकिएपछि तेस्रो आमासँग साँच्चीकैको बिहे सुरु भयो। बाबुको बिहे हेर्नु हुँदैन भनेर स्वयम्वरको माला पहिरिने बेलामा मेरो टाउको अन्तैतिर फर्काइदिए। तेस्रो आमा पनि अत्यन्त उज्याली, सबैसँग मिलनसार, ममतामयी नै हुनुहुन्थ्यो। मलाई औती माया गर्ने हुनाले म उहाँलाई एकछिन पनि नछोडी सँगै टाँसिएर हिँड्थेँ। आमा छोराको एक अर्काप्रतिको स्नेह व्यवहार देखेर बा पनि खुसी देख्नुहुन्थ्यो। एक दिन तेस्रो आमाले भाइ जन्माउनु भयो। हाम्रो घरमा रमाइलो वातावरण छायो। भाइ पाएर म पनि निकै खुसी भएँ। भाइ जन्मिएको करिब एक हप्तापछिको कुरो हो। म घर छेउको खोलामा खेल्न गएको थिएँ। खोलाबाट फर्किँदा घरमा मौन वातावरण थियो। नानी फुपू रोइरहनु भएको देखेँ। हजुरबा गम्भीर मुद्रामा के गर्नु, यस्तै रहेछ संसार भनेर हात पल्टाउँदै कुरा गरिरहनु भएको थियो। छेउमा बा झोक्राएर बसिरहनु भएको थियो। मैले के भयो भनेर सोद्धा कसैले केही जवाफ पनि दिएनन्। घरको सिँढीमा कसैलाई पितम्बरले छोपेर राखिएको देखेँ। केही बेरमा थाहा पाएँ मेरो तेस्रो आमाको पनि निधन भएको रहेछ। घर अगाडि उभिएर चार पाँचजना छिमेकी कुरा गर्दै थिए। उनीहरू भन्दै थिए, भाइकाजी दाईको दुईटी श्रीमती नबाचेको हुनाले तेस्रो बिहे नबिग्रियोस् भनेर पुतलीसँग पनि बिहे गराइएको थियो, तर पनि भएन। यति हुँदाहुँदै तेस्रो बिहे पनि बिग्रियो। के गर्ने, भाइकाजी दाईको कर्मै यस्तो। बाको औपचारिक नाम रामकृष्णलाल भए पनि उहाँलाई गाउँमा सबैले भाइकाजी दाई भनेर बोलाउँथे। काठमाडौँ सहरतिरकाले भने बालाई रामकृष्ण लाल दाई भनेर बोलाउने गर्थे। तेस्रो आमा बित्नु भएको ठिक एक हप्तापछि उहाँको कोखबाट जन्मिएको भाइ पनि बित्यो। भाइ बितेको एक सातापछि तेस्रो आमाको माइती लखनटोलबाट अर्को दुःखको खबर आयो, तेस्रो आमाको बा पनि बित्नु भएछ। लगातारको यस्तो मृत्युको श्रृङ्खला देखेर मैले पनि जीवनमा पहिलोपल्ट मृत्युबारे केही बुझेको महसुस गरेको थिएँ। लगातारको मृत्यु शोकको सायद 1.5-2 वर्षपछि फेरि घरमा चहलपहल देखियो। घरमा चौथो विवाहको लागि तयारी सुरु भयो। मेरो लागि पनि एकजोर नयाँ लुगा सिलाइयो। घरमा सबैको मनमा बाको चौथो विवाह पनि के हुने हो, कसो हुने हो, न अर्को पाँचौँ विवाह पनि गर्नुपर्ने हो कि जस्ता प्रश्न खेलिरहेका थिए। सबैको मनमा उत्साह, शङ्का र बाध्यताको बीचमा चौथो विवाहको काम अगाडि बढ्यो। त्यस्ताका हामी नरदेवी टोलको देशियम्रो झ्या नजिकैको घरमा भाडामा बसिरहेका थियौँ। घर बाहिर ब्यान्ड बाजा घन्किरहेको थियो। जन्ती जाने तयारी भइरहेको थियो। म पनि नयाँ सिलाइएको लुगा लगाएर जन्ती जाने सुरले दङ्ग परिरहेको थिएँ। बालाई उज्यालो माला लगाएर जन्तीसँगै अगाडि बढाइयो। तर मलाई भने बाको बिहे हेर्नु हुँदैन, जन्ती पनि जानु हुँदैन भनेर कोठाबाट तल ओर्लिनसम्म पनि दिएन। ठुली फुपूका छोरा भाइराजा दाई मभन्दा 2 महिनाले जेठा थिए। उनी भने दङ्ग हुँदै बाको जन्ती गए। म चाहिँ जान नपाएर एकदमै छटपटिँदै रोएँ। कोठामा मलाई आफन्तहरूले नरौ बाबु भन्दै फकाए, पैसा दिए, पिपलमेट किनिदिए। बिस्तारै मेरो रुवाई रोकियो। यसरी घरमा चौथो आमाको पनि आगमन भयो। चौथो आमा पनि जल्दी बल्दी उज्याली, घर सम्हाल्ने खालकी, मलाई पनि राम्रो हेरविचार गर्ने, उखान टुक्का सुनाएर हँसाइरहने, वृद्ध हजुरबाको स्याहार सुसारमा पनि उत्तिकै ध्यान दिन सक्ने, सबैको मन जित्ने प्रयास गरिरहने र मेरा लागि अत्यन्त ममतामयी पाएँ। यही ममतामयी व्यवहारका कारण म उहाँलाई जहिले पनि आमा भनेर बोलाउने गर्थेँ। साथै आफूबाट कुनै चोट पुग्ने काम गरिएला, मन दुख्ने बोलीहरू बोलिएला भनेर सधैँ सतर्क भइरहे। आमा सुशीला मदन कृष्ण मेरो ठुलो छोरा हो नि भनेर गर्वका साथ सबैसँग भन्दै हिँड्नुहुन्थ्यो।
म पनि उहाँ मेरी आमा हुनुहुन्छ भनेर सबैलाई चिनाउँथे। यसरी चिनाउँदा कोही कोही भने आमा र मेरो उमेरको फरक सोधिदिन्थे। हामी आमा छोराको उमेर 9 वर्षको मात्र फरक भएको सुनेर एकछिन अल्मलिन्थे र छक्क परेर सोध्थे, आमा छोराको उमेर 9 वर्षको फरक, मदन दाईले तपाईँले 9 वर्षमा जन्माउनु भएको? उनीहरू एकैछिन सोच्थे र आफै कुरा बुझ्थे। यसरी सबैबाट पर्याप्त माया पाउँदा पाउँदै पनि बेला बेलामा आफूलाई जन्म दिने आमाको अभाव खड्किरहँदो रहेछ। विशेष गरी आमाको मुख हेर्ने दिनमा त्यो अभाव खड्किन्थ्यो। त्यस दिनमा सहरका अरू केटाकेटीहरू आमाको मुख हेर्न दङ्ग भएर हातमा मिठाई र फलफुल बोकेर हिँडिरहेका हुन्थे। तर म चाहिँ आमाको मुख हेर्ने दिन मिठाई बोकेर हिँड्नुको सट्टा पातको दुनामा सिधा धूप बोकेर हिँडिरहेका हुन्थे। त्यस समयमा म कलिलै उमेरको भए पनि आमा सम्झेर भावुक हुँदै गम्भीर हुँदै कसैले नदेख्ने गरी आँसु पुछ्दै हिँड्थे। मङ्सिर महिनातिर पर्ने बाल चतुर्दशीका दिन आमा स्वर्गीय हुनुभएको रहेछ। त्यसैले अझै पनि हरेक बाल चतुर्दशीका दिन म मातृविहीन भएको महसुस गर्छु। एकपटक न्युज 24 टेलिभिजनमा आमा कार्यक्रमकी सञ्चालिका सबिना कोइरालाले अन्तर्वार्ताका क्रममा मलाई सोधेकी थिइन्, तपाईँको बुझाइमा आमा के हो, आमाले कसरी बुझ्नु भएको छ? उनको पहिलो प्रश्नमै म नजवाफ भएँ। के जवाफ दिने मैले, जसलाई तस्बिर र कहिलेकाहीँ सपनामा बाहेक कतै देखेको छैन, जोसँग आमा र ममताको कुनै अनुभव नै छैन। मैले भने, खै मलाई के थाहा, के हो आमा भनेको? यो प्रश्न त मलाई सोध्नुको सट्टा आमा जीवित भएका, आमाका काखमा हुर्किएका र आमाको माया पाइरहेका भाग्यमानी छोराछोरीहरूलाई सोध्नु भएको भए सही जवाफ पाउनुहुन्थ्यो। मलाई त आमाको अभाव कस्तो कस्तो अवस्थामा हुन्छ तिमीलाई भनेर कसैले सोधेमा चाहिँ पक्कै सही जवाफ दिन सक्थेँ होला।